नेपालमा कोरोनाबाट एकैदिन 101 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा थप 5314 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भयो। ढुङ्गा गिट्टी बालुवा निर्यात गरी व्यापार घाटा कम गर्ने नीति राष्ट्रघाती भन्दै उपेन्द्र यादवको भनाई। काठमाडौँ उपत्यकामा जेठ 31 गतेसम्म निषेधाज्ञा थपियो। निषेधाज्ञामा आजबाट के के गर्न पाइने र के के गर्न नपाइने त यसबारे पुरै जानकारी। चीनले बनाउँदै हाइपरसोनिक विमान ध्वनिको गतिभन्दा तेज गुणा रफ्तारमा उड्ने। विदेशबाट फर्किएका हवाई यात्रुका लागि तोकियो 78वटा क्वारेन्टाइन होटल। आजबाट कुन कुन जिल्लामा निषेधाज्ञा थपियो त यसबारे महत्त्वपूर्ण सूचना। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा दुबो रोप्ने काम सुरु। धुर्मुस सुन्तली एकदमै खुसी। यसबारे महत्त्वपूर्ण जानकारी। केपी ओली अप्ठ्यारोमा पर्दा वार्ताको कार्ड फाल्छन् भन्दै माधव नेपालको भनाई। गिट्टी बालुवा उत्खनन गरी निकासी गर्ने नीति तुरन्त खारेज गर भन्दै प्रचण्डले भने। रौतहटमा जेठ 26 गतेसम्म निषेधाज्ञा थपियो। पेट्रोलियम पदार्थमा उपभोक्ताको ढाड सेक्ने कर भाँडा भाँच्ने मेसिनमा भने छुट दिइयो। शेयर बजारमा फर्कियो उत्साह, कारोबार रकममा पनि सुधार। आजको शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी। अत्यावश्यक वस्तुको कालोबजारीको आरोपमा 27 जना पक्राउ परे। पर्सामा जेठ 30 गतेसम्म निषेधाज्ञा जारी राख्न सिफारिस गरियो। गिट्टी बालुवा बेच्ने नीतिबारे अर्थको स्पष्टीकरण। चुरे संरक्षणमा प्रतिबद्ध छौं। बर्दियामा जेठ मसान्तसम्म निषेधाज्ञा थपियो। स्वास्थ्यकर्मीमाथि आक्रमण गरे 4 वर्ष जेल र 2 लाख जरिवाना। सरकारले खरानीको व्यापार गर्न घर जलाउन खोज्यो भन्दै शेरबहादुर देउवाको भनाई। थप 3 नयाँ भेरिएन्टको नाम जिटा, इटा र थिटा राखियो। ओली इतर गठबन्धन आगामी निर्वाचनसम्म एक भएर जाने सबै विपक्षी गठबन्धनको निर्णय। आफ्नै पक्षका नेताहरूको ढुलमुले व्यवहारबाट माधव नेपाल असन्तुष्ट भए। मकवानपुरमा पनि निषेधाज्ञा लम्बियो। नयाँ मन्त्रीको नाम छान्दै बादल थापा, लेखराज भट्ट र टोपबहादुर रायमाझी। मालवाहक सवारी साधन आवजातमा अवरोध हुन नदिन गृहको निर्देशन। अन्तर्राष्ट्रिय उडान असार 1 सम्म स्थगित। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा 5316 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार 101 जनाको मृत्यु भएको छ भने संक्रमण मुक्त हुनेको संख्या 7219 रहेको छ। पछिल्लो 24 घण्टामा 13,805 PCR परीक्षणमा 4524 र 3073 एन्टिजेन परीक्षणमा 792 जना गरी 5316 जनामा संक्रमण पुष्टि भएको हो। त्यसैगरी स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 669, ललितपुरमा 306, मोरङमा 304, झापामा 271, कास्कीमा 243, भरतपुरमा 181, सिन्धुपाल्चोकमा 181 जनामा संक्रमण पुष्टि भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले सरकारले बजेट वक्तव्यमा खानीजन्य ढुङ्गा गिट्टी बालुवा निर्यात वा निकास गरी व्यापार घाटा कम गर्ने नीति वातावरणीय हिसाबले घातक रहेको बताएका छन्। यादवले बुधबार एक प्रेस विज्ञप्ति जारी गर्दै नवधनाढ्यदेखि व्यवसायीलाई त फाइदा नै होला, तर यसबाट सबैभन्दा बढी प्रभाव परेको चुरेको संवेदनशील क्षेत्रमा पर्ने र यसले तराई मधेसमा ठूलो प्राकृतिक सङ्कट आउने समेत उल्लेख गरेका छन्। उनले भनेका छन्, ढुङ्गा गिट्टी बालुवा निर्यात गरी व्यापार घाटा कम गर्ने नीति राष्ट्रघाती भन्दै उनले भनेका छन्। यसै सम्बन्धी प्रचण्डले पनि बोलेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले आगामी आर्थिक वर्षको बजेटमा गिट्टी बालुवा उत्खनन गरी निकासी गर्ने नीति समावेश भएको प्रति विरोध जनाएका छन्। अध्यक्ष प्रचण्डले बुधबार सामाजिक सञ्जाल ट्विटरमा एक ट्विट गर्दै कामचलाउ भइसकेको सरकारले बजेट मार्फत नेपालको गिट्टी बालुवा र ढुङ्गा निकासी गरेर व्यापार घाटा कम गर्ने नाममा सत्ता बचाउन खोजेको आरोप लगाएका छन्। उनले यस्तो कार्य गरे तराईमा मरुभूमिकरण हुने समेत बताएका छन्। यस सम्बन्धी ठूलो विवाद हुन थालेपछि अर्थ मन्त्रालयले यस सम्बन्धी स्पष्टीकरण समेत दिएको छ। आगामी आर्थिक वर्ष 2078-69 मा गिट्टी बालुवा उत्खनन गरी बिक्री गर्ने सम्बन्धी नीति समावेश भएको र यसमा उठेका विवादबारे अर्थ मन्त्रालयले स्पष्टीकरण दिएको छ। अर्थ मन्त्रालयले नेपाल सरकार चुरे क्षेत्रको संरक्षण सम्वर्धन गर्न प्रतिबद्ध रहेको समेत बताएको छ। नेपाल सरकार चुरे क्षेत्रको संरक्षण र सम्वर्धन गर्न प्रतिबद्ध छ। चुरे क्षेत्रको दोहन हुन नदिन र वातावरण संरक्षणमा नकारात्मक प्रभाव पर्न नदिन समेत सचेत रहेको छ। अर्थ मन्त्रालयका प्रवक्ता महेश आचार्यद्वारा बुधबार जारी विज्ञप्तिमा यस्तो भनिएको छ। आउनु सवारको समाचारतर्फ लागौं। दर्शकबन्धु, सरकारले स्वास्थ्यकर्मीमाथि आक्रमण गर्नेलाई 2 लाख जरिवाना र 4 वर्ष कैद सजाय हुने व्यवस्थासहित अध्यादेश ल्याउने तयारी गरेको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 को संशोधन अध्यादेशको मस्यौदा तयार पारेको छ, जसमा स्वास्थ्यकर्मी वा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीलाई घेराउ गर्ने, हातपात गर्ने वा शारीरिक रूपमा आघात पुर्याउनेलाई 2 लाख जरिवाना वा 4 वर्ष कैद वा दुवै सजाय हुन सक्ने प्रस्ताव समेत गरिएको छ। स्वास्थ्य संस्थामा तालाबन्दी, तोडफोड, आगजनी वा घेराउ गर्नेलाई पनि यही सजाय प्रस्ताव गरिएको छ। त्यसैगरी विधेयकमा स्वास्थ्यकर्मी वा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीलाई धम्की दिने, मानसिक तनाव दिने वा अपमानजनक व्यवहार गर्नेलाई 50,000 रुपियाँसम्म जरिवाना वा 1 वर्ष कैद वा दुवै सजाय हुने प्रस्ताव समेत गरिएको छ। विशेष गरी स्वास्थ्यकर्मीमाथि आक्रमण गरे 4 वर्ष जेल र 2 लाख जरिवाना हुने समेत बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका नेता माधव कुमार नेपालले आफूले राखेको 6 बुँदे प्रस्ताव कार्यान्वयन भए एमाले एकताको अझै सम्भावना रहेको बताएका छन्। जनसंगठनहरूको भर्चुअल बैठकमा नेता नेपालले एकता प्रयासबारे सार्थक रूप नलिरहेको बताएका छन्। हामी एकताको विपक्षमा छैनौं, तर 6 बुँदे प्रस्ताव कार्यान्वयन हुने सम्भावना देखिँदैन, नेता नेपालको भनाइ थियो। बैठकमा सहभागी नेता जयन्ती राईका अनुसार पार्टीभित्र देखिएको विवाद हल गर्न गठन भएको कार्यदलको आधिकारिक वार्ता नभएको नेता नेपालले जानकारी दिएका छन्। केपी ओली अप्ठ्यारोमा पर्दा वार्ताको कार्ड फाल्ने गरेको नेता नेपालको भनाइ रहेको थियो भने हामी पनि एकताको विपक्षमा छैनौं, तर केपी ओली सहमतिमा बस्न तयार नहुने हो भने धेरै अलमल गर्न हुन्न भन्ने धेरैजसो सहभागीहरूले सुझाव दिनुभएको छ। राईले भनेकी छिन्, बैठकमा अध्यक्ष ओली निकट जनसंगठनका नेताहरूले जारी गरेको वक्तव्यप्रति आपत्ति समेत जनाइएको थियो। विशेष गरी केपी ओली अप्ठ्यारोमा पर्दा वार्ताको कार्ड फाल्छन् भन्दै माधव नेपालले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले बजेट मार्फत लुगा धुने र भाँडा माझ्ने सहितका एक दर्जन मेसिनमा कर र अन्तर्शुल्क छुटको घोषणा गरेको छ। सीमित घरानीले विशालिताको वस्तु रूपमा प्रयोग गर्न मेसिनमा 5 देखि 10% सम्म भन्सार महसुल र अन्तःशुल्क छुट रहँदा उच्च मूल्यका कारण उपभोक्ताको ढाड सेकिएको पेट्रोलियम पदार्थको करबारे भने बजेट मौन रहेको छ। सरकारकै कर नीतिका कारण विलासिताका विद्युत वस्तुको मूल्य सस्तो बन्दै जाँदा दैनिक अत्यावश्यकीय वस्तुको मूल्यमा प्रत्यक्ष प्रभाव पार्ने पेट्रोलियम पदार्थको कर भने सरकारले यथावत नै राखेको छ। कर छुटका कारण विद्युतीय सामग्रीको बजार भाव 6% सम्म ओह्रालो लाग्ने निश्चित हुँदा पेट्रोलियम पदार्थबाट भने उपभोक्ताको ढाड सेकिने क्रम अझै बढ्ने बताइएको छ। सरकारको कर नीतिलाई उपभोक्ता अधिकारकर्मीहरू उपभोक्ताको ढाड सेकेर व्यापारी पोस्ने दाउको रूपमा विश्लेषण गर्छन्। विशेष गरी पेट्रोलियम पदार्थमा उपभोक्ताको ढाड सेक्ने कर लगाइएको छ भने भाँडा बाँच्ने मेसिनमा भने छुट दिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, चितवनको भरतपुर 15 रामपुरमा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको मुख्य मैदानमा दुबो रोप्ने काम सुरु गरिएको छ। रंगशाला निर्माण गरिरहेको धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेलका अनुसार बुधबार भूमि पूजा गरेर दुबो रोप्ने काम सुरु गरिएको हो। 75 मिटर रेडियसको मैदानमा 7वटा पिच बाहेकका क्षेत्रमा दुबो रोप्ने काम 15 दिनभित्र सकिने उनले बताएका छन्। मुख्य मैदानमा माटो समाउने काम सकिएपछि दुबो रोप्ने काम सुरु गरिएको हो। दुबोको नर्सरी फाउन्डेसन आफैले पहिले तयार गरिसकेको थियो। मैदानका विभिन्न चरणहरू पार गरेर दुबो रोप्ने ठाउँसम्म आएका हौं। बर्खाको समय छ, मैदानमा रोपेको दुबो चाँडो पनि सर्छ। मलाई लाग्छ केही साताभित्र नै रंगशालाको मैदान हरियो बन्छ। फाउन्डेसनका अध्यक्ष कटेलले भने दुबो रोप्ने कामसँगै बिस्तारै रंगशालाले आफ्नो स्वरूप लिँदै गएको अनुभूति पक्कै हुनेछ। अब केही महिनापछि मैदान खेल्न योग्य हुने उनको दावी रहेको छ भने मैदानका टेक्निकल प्रमुख किशोर वर्माले दुबो रोप्ने कामसँगै रंगशालाको पिचको कामबाट सुरु गरिने समेत बताएका छन्। रंगशालाको काम यति अगाडिसम्म पुग्दा धुर्मुस सुन्तली एकदमै खुसी समेत देखिएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, आजबाट नेपालमा कुन कुन जिल्लामा निषेधाज्ञा थपिएको छ त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकबन्धु, रौतहटमा जेठ 26 गतेसम्म निषेधाज्ञा थप गरिएको छ। कोरोना संक्रमण नियन्त्रणमा आइ नसकेकाले जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र डीसीसीएमसीको निर्णय अनुसार जिल्लामा जेठ 26 गतेसम्म निषेधाज्ञा थप गरिएको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताउनु भएको छ। जिल्ला प्रशासन कार्यालयले बुधबार जारी गरेको सूचनामा जेठ 19 गतेदेखि 26 गते राति 12 बजेसम्म निषेधाज्ञा लागू रहने उल्लेख समेत गरिएको छ। त्यसैगरी अर्को जिल्ला पर्सा रहेको छ। कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि पर्सामा लगाइएको निषेधाज्ञालाई जेठ 30 गतेसम्म निरन्तरता दिन सिफारिस गरिएको छ। जिल्ला कोभिड व्यवस्थापन समितिको बुधबार बसेको बैठकले निषेधाज्ञा थप गर्न सिफारिस गरेको हो भने कोरोना संक्रमणको श्रृङ्खला तोड्न निषेधाज्ञा उपयोगी देखिएकाले जेठ 30 गते राति 12 बजेसम्म थप गर्न प्रमुख जिल्ला अधिकारी समक्ष सिफारिस गरिएको समितिको निर्णयमा उल्लेख गरिएको छ। कोरोना संक्रमणको दोस्रो लहर सुरु भएपछि पर्सामा वैशाख 16 गतेदेखि निषेधाज्ञा लगाइएको थियो भने एक महिनाभन्दा बढी समय निरन्तर निषेधाज्ञा जारी राख्दा व्यापार व्यवसाय चौपट भएको भन्दै कतिपयले खुकुलो गर्न माग समेत गर्दै आएका छन् भने पछिल्ला दिनमा निषेधाज्ञाको अवज्ञा गर्ने क्रम पनि बढेको छ। त्यसैगरी अर्को जिल्ला मकवानपुर रहेको छ। मकवानपुरमा जारी निषेधाज्ञा जेठ 31 गतेसम्म लम्बिने भएको छ। बुधबार बसेको जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र मकवानपुरको बैठकले कोरोना संक्रमणमा कमी नआएको भन्दै जेठ 31 गतेसम्मलाई निषेधाज्ञा जारी राख्ने निर्णय गरेको हो। यसअघि केन्द्रले जारी गरेको निषेधाज्ञा बिहिबार रातिबाट सकिँदैछ। प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेको अध्यक्षतामा बसेको बैठकले वैशाख 19 गते जारी निषेधाज्ञालाई 11 दिन लम्ब्याएर 31 गतेसम्म पुर्याउने निर्णय गरेको हो। त्यसैगरी अर्को जिल्ला बर्दिया रहेको छ। कोभिड-19 को संक्रमण नियन्त्रण र रोकथामका लागि स्थानीय प्रशासनले जेठ 20 गते मध्यरातिबाट थप 11 दिनका लागि निषेधाज्ञा थप गरेको छ। जिल्ला प्रशासन कार्यालयले पसल र वित्तीय संस्थान भने केही खुकुलो गरेको छ। त्यसैगरी काठमाडौँ उपत्यकाका 3वटा जिल्लामा पनि निषेधाज्ञा थप गरिएको छ। काठमाडौँ उपत्यकामा जेठ 21 गतेदेखि पुनः 11 दिन निषेधाज्ञा थप भएको छ। बुधबार काठमाडौँ, भरतपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले जेठ 31 गतेसम्म निषेधाज्ञा थप गर्ने निर्णय गरेको हो। यसअघि वैशाख 16 गतेदेखि सुरु भएको निषेधाज्ञा थप गर्दै जेठ 20 गतेसम्म पुर्याएको छ भने जेठ 14 गते किराना पसलहरू पनि बन्द गरिएको थियो। त्यसैगरी दर्शकवृन्द, निषेधाज्ञा अवधिमा आजबाट के के गर्न पाइन्छ र आजबाट के के गर्न पाइँदैन त, आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। काठमाडौँ उपत्यकाको निषेधाज्ञा भने केही खुकुलो भएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीको बुधबारको बैठकले एक सातादेखि गरिएको कडाई कम गर्ने निर्णय गरेको छ। जेठ 21 गतेदेखि 31 गतेसम्म लागू हुने निषेधाज्ञामा मर्निङ वाक, इभिनिङ वाक खुला गरिएको छ। शैक्षिक संस्थाहरू बन्द नै रहने भए पनि वैदेशिक अध्ययनमा जाने विद्यार्थीको हकमा कूटनैतिक नियोग तथा अन्य निकायबाट हुने भिसा प्रक्रियामा जिल्ला प्रशासन कार्यालयले सहजीकरण गर्ने समेत भएको छ। कूटनीतिक नियोगले अत्यावश्यक परीक्षा तथा अन्तर्वार्ता गर्न पाउने भएका छन् भने अत्यावश्यक उद्योग तथा निर्माण कार्यका लागि कार्यस्थलमै श्रमिक राखेर सञ्चालन गर्न पाउने समेत भएका छन्। स्वास्थ्य सामग्री, कृषि मल, बिउ तथा खाद्यान्न सामग्री ढुवानी समेत गर्न पाउने बताइएको छ भने तरकारी, फलफुल, खाद्यान्न, दुध तथा दुग्धजन्य पदार्थ र सोको प्याकिङ सामग्री, कुखुराको दाना, चल्ला र इन्धन, खाना पकाउने ग्यासका लगायतको सवारी राति 9 बजेदेखि बिहान 9 बजेसम्म सञ्चालन हुने बताइएको छ। निर्माण सामग्री ढुवानीका सवारी राति 9 बजेदेखि बिहान 4 बजेसम्म सञ्चालन हुने भएका छन् भने तरकारी, फलफुल, खाद्यान्न, खानेपानी, ग्यास, किराना पसल, डिपार्टमेन्टल स्टोर, सवारी मर्मतका वर्कसप तोकिएको समयमा सञ्चालन हुने भएका छन्। तरकारी बजार बाहेक फुटकर सञ्चालन गर्न भने नपाइने भएको छ। सूचना विभागको प्रेस पासका आधारमा पत्रकार र प्रेस पास नहुनेले जिल्ला प्रशासन कार्यालयले जारी गरेको पास अनिवार्य गरिएको छ। त्यसैगरी गृह मन्त्रालयले भन्सार नाकाबाट छुटेका मालवाहक सवारी साधनलाई निर्बाध रूपमा आवजावतको व्यवस्था मिलाउन विभिन्न जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन दिएको छ। बुधबार सीमा क्षेत्रका जिल्ला तथा काठमाडौँ जिल्ला प्रशासन कार्यालयलाई सर्कुलर जारी गरी गृहले उद्योगहरूको कच्चा पदार्थ बोकेका तथा सहायक पदार्थ बोकेका कन्टेनर अवरोध नहुने गरी सहजीकरण गरिदिन निर्देशन दिएको हो। दर्शकवृन्द, आजबाट फेरि कुन कुन जिल्लामा निषेधाज्ञा लगाइएको छ र आजबाट के के गर्न पाइन्छ यसबारेमा सम्पूर्ण जानकारीहरू तपाईँहरूमाझ राखिसकेका छौँ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, oxygen cylinder, hand sanitizer, oximeter, mask, पन्जा, रेमडेसिभिर लगायतका स्वास्थ्य सामग्रीको कालोबजारी गरेको आरोपमा प्रहरीले 1.5 महिना यता 37 जनालाई पक्राउ गरेको छ। कोभिड-19 का कारण सिर्जित विषम परिस्थितिको फाइदा उठाउँदै कालोबजारी गरेकाले देशभरबाट 37 जना पक्राउ गरेको प्रहरीले जनाएको छ। उनीहरू उप कालोबजार तथा अन्य केही सामाजिक अपराध ऐन 2032 अन्तर्गतको कसुरमा अनुसन्धान गरिएको समेत प्रहरीको भनाइरहेको छ। उक्त अवधिमा पक्राउ परेका 37 जना मध्ये 12 जना अक्सिमिटर कालोबजारी गर्ने, 8 जना PCR परीक्षणको नक्कली प्रतिवेदन बनाउने, 4 जना ह्यान्ड सेनिटाइजर कालोबजारी गर्ने छन्। त्यसैगरी 3 जना अक्सिजन सिलिन्डर कालोबजारी गर्ने, 2 जना रेमडेसिभिर बढी मूल्यमा बिक्री गर्ने, 1 जना सेनिटाइजर तथा अक्सिमिटर दुवै कालोबजारी गर्ने र 1 जना विभिन्न औषधि तथा सेनिटाइजर कालोबजारी गरेको आरोपमा पक्राउ परेका हुन्। विशेष गरी अत्यावश्यक कालोबजारीको आरोपमा 1.5 महिनामा 37 जना पक्राउ परेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार बहिर्गमन गरेर नयाँ सरकार बनाउन प्रस्तावरत विभिन्न गठबन्धन अहिले सर्वोच्च अदालतमा निर्भर रहेका छन्। संविधानको धारा 76 को उपधारा 5 बमोजिम कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीको प्रस्ताव गरेको विपक्षी गठबन्धनले 149 सांसदको हस्ताक्षरसहित प्रधानमन्त्रीको दावी गर्दा गर्दै ओलीले पनि 153 जना आफ्नो बहुमत गरेको दावी समेत गरेको थियो। दुवै पक्षको दावीमा प्रक्रिया नपुगेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको सिफारिसमा दोस्रो पटक संसद भङ्ग गरिदिन् तर असंवैधानिक कदम चालेको भन्दै त्यस विरुद्ध अदालतमा संवैधानिक इजलासमा सुनवाई जारी रहेको छ। ओलीको बहिर्गमनका लागि एकजुट भएको विपक्षी गठबन्धनको सहकार्य कहाँसम्म जान्छ भन्ने छैन, तर अदालतको निर्णयलाई मान्नुपर्ने निष्कर्षसहित निर्वाचन हुने अवस्था आए गठबन्धनलाई निरन्तर लैजाने छलफल भइरहेको माओवादी केन्द्रका नेता हरिबोल गुरेलले बताएका छन्। उनी भन्छन्, प्रतिगमन विरुद्ध एकजुट हुनुपर्छ भनेर सुरुदेखि नै कुरा उठेको हो। त्यस विषयमा शीर्ष तहमा छलफल भइरहेको छ। प्रतिगमनलाई परास्त गर्न आगामी निर्वाचनसम्म सहकार्य गर्नेबारे मौखिक सहमति भएको उनको भनाइरहेको छ। विशेष गरी केपी ओली इतर गठबन्धन आगामी निर्वाचनसम्म एक भएर जाने निर्णय विपक्षी दलले गरेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, सरकारले असार 1 गतेसम्म अन्तर्राष्ट्रिय उडान स्थगन गरेको छ। वैशाख 23 देखि स्थगन भएको उडानलाई असार 1 गतेसम्म थप गरेको हो। चीन, कतार, टर्की र भारत बाहेकका देशमा भने मन्त्री परिषदको निर्णय अनुसार सञ्चालन हुने बताइएको छ। कतारको दोहामा कतार एयरवेज र नेपाल एयरलाइन्स, चीनमा हिमालय एयरलाइन्स र एक चिनिया एयरलाइन्सले हप्ताको एक एक उडान गर्न पाउने समेत बताइएको छ। टर्कीमा बिहिबार उडान गर्न पाउने भएको छ भने भारतमा एयर ट्राभल बबल अन्तर्गत हप्ताको 2 उडान भने यथावत रहेका छन्। र साथमा अन्य देशको अन्तर्राष्ट्रिय उडान भने असार 1 गतेसम्म स्थगित गरिएको छ। त्यसैगरी दर्शकबन्धु, सरकारले 7वटा 5 तारे सहित 78वटा होटललाई क्वारेन्टाइन होटलका रूपमा सूचीकृत गरेको छ। विदेशबाट फर्किएपछि शंकास्पद कोरोना संक्रमित समुदायमा नपुगुन् भन्ने उद्देश्यले क्वारेन्टाइन बस्न पर्यटन विभागले होटलको सूची सार्वजनिक गर्दै न्यूनतम मापदण्ड तोकेको छ। महानिर्देशक रुद्रसिंह तामाङका अनुसार कम्तीमा 20वटा कोठा भएको होटललाई क्वारेन्टाइनका रूपमा तोकेको हो भने सरकारले खाडीमा वैदेशिक रोजगारीमा गएर नेपाल फर्कनेलाई 5 दिन र अन्य अवस्थामा फर्कने नेपाली र विदेशी नागरिकलाई 10 दिन होटल बुकिङको प्रमाण देखाएपछि मात्र नेपाल आउन अनुमति दिने नियम बनाएको छ। विभागले सार्वजनिक गरेको सूचीमा रहेका होटललाई यात्रुले क्वारेन्टाइनका रूपमा बुक गर्न सक्नेछन् भने विभागले यसअघि भारतबाट आउने यात्रुलाई राख्न तोकेका 8वटा होटलमध्ये अन्य 70वटा थप गर्दै 78वटाको नाम क्वारेन्टिन होटलको रूपमा सार्वजनिक गरेको छ। सरकारले ठमेल, सुन्धारा, कलङ्की क्षेत्रका होटललाई भने क्वारेन्टिन नबनाउने निर्णय गरेको छ। हाल नेपालले पहिलो चरणमा टर्की, कतार, चीन र भारतमा नियमित हवाई उडान सञ्चालनमा ल्याएको छ। विभागले काठमाडौँका Shangrila hotel, Radisson hotel, Yak and Yeti, Hyatt Regency, Soaltee, Aloft hotel र एभरेस्ट होटल गरी 7वटा 5 तारे होटललाई क्वारेन्टिन समेत तोकेको छ। विशेष गरी विदेशबाट फर्किएका हवाई यात्रुका लागि 78वटा क्वारेन्टिन होटल तोकिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, विश्व स्वास्थ्य संगठन WHOले थप 3 भेरिएन्टलाई ग्रीक अल्फाबेट अनुसार विभिन्न नाम दिएको छ। अहिले नयाँ नाम दिएका 3वटा भेरिएन्ट अफ कन्सर्न VOC zeta P2, इटा B1.225 र पिटा P.3 रहेका छन्। यिनीहरूको जनस्वास्थ्यमा कति असर पर्छ भन्ने अध्ययनकै क्रममा रहेको स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले बताउनु भएको छ। यसअघि WHOले बेलायतमा भेटिएको भेरिएन्टलाई अल्फा, ब्राजिलमा भेटिएको भेरिएन्टलाई गामा, दक्षिण अफ्रिकामा भेटिएको भेरिएन्टलाई बेटा र भारतमा भेटिएको भेरिएन्टलाई डेल्टा नामाकरण गरेको थियो। भारतमै फेला परेको अर्को भेरिएन्टलाई कप्पा नाम दिएको छ भने मन्त्रालयका प्रवक्ता डाक्टर पौडेलले अल्फा भेरिएन्ट 160 मुलुक, बेटा भेरिएन्ट 113 मुलुक, गामा भेरिएन्ट 64 र डेल्टा भेरिएन्ट 62 मुलुकमा फैलिएको समेत बताइएको छ। पहिलो लहरको कोरोना बाहेक नेपालमा पनि गामा र डेल्टा नामक भेरिएन्टले ठूलो असर पारेको पनि बताइएको छ। यसअघि मुलुक उत्पत्ति भएको आधारमा कोरोना भेरिएन्टलाई चिनिने गरेको थियो भने विभिन्न देशले यसमा आपत्ति जनाएपछि WHOले उक्त भेरिएन्टहरूलाई ग्रीक अल्फाबेट अनुसारको नाम दिएको हो। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेपाली कांग्रेसले ढुङ्गा गिट्टी बालुवा निकासी गरेर व्यापार घाटा न्यूनीकरण गर्ने सरकारी नीतिको विरोध गरेको छ। चुरे दोहन गरी पानीको स्रोत सुकाएर व्यापार घाटा न्यून गर्ने नारा खरानीको व्यापार गर्न घर जलाए जस्तै भएको उसको टिप्पणी रहेको छ। सरकारले अध्यादेश मार्फत ल्याएको बजेटमा वातावरणीय प्रभाव मूल्याङ्कनको आधारमा खानीजन्य ढुङ्गा गिट्टी बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गरिने उल्लेख गरेको छ, जसको चौतर्फी आलोचना समेत भइरहेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले बुधबार वक्तव्य जारी गर्दै सरकारले चुरे दोहनलाई मार्ग प्रशस्त गर्ने नीति लिएको भन्दै आलोचना समेत गरेका छन्। विगतमा चुरे क्षेत्रबाट ढुङ्गा गिट्टी बालुवा उत्खनन गरिँदा त्यसले पानीका स्रोतहरू सुक्न थालेको, बुच्छे बढेको र समग्र पर्यावरणलाई गम्भीर असर परेको निष्कर्षका आधारमा लिएको भन्दै उनले भनेका छन्। त्यसलाई विस्थापित गरेर पुनर्दोहन प्रोत्साहन सामान्य गल्ती होइन, प्रकृति विरुद्धको अपराध र देशको तराई मधेस क्षेत्रलाई भविष्यमा मरुभूमिकरण गर्ने गम्भीर षड्यन्त्र हो भन्दै उनले भनेका छन्। विशेष गरी सरकारले खरानीको व्यापार गर्न घर जलाउन खोजे भन्दै शेरबहादुर देउवाले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, चीनले उड्ने हाइपरसोनिक विमानको परीक्षणका लागि एक हाइपरसोनिक टनेल बनाएको छ। यो टनेलमा विमानको परीक्षण 23,000 माइल प्रति घण्टा अर्थात् 37,012 किलोमिटर प्रति घण्टाको गतिमा हुने समेत बताइएको छ। चाइनिज एकाडेमी अफ साइन्सेसका शोधकर्ता हान गुइलैले एक अनलाइन लेक्चरमा भनेका छन्, जेप अफ 22 टनेलमा विमानको परीक्षण ध्वनिको गतिभन्दा 30 गुणा बढी रफ्तारमा हुनेछ भने यसबाट चीन पश्चिम देशहरूभन्दा 20 वर्षदेखि 30 वर्ष अगाडि हुने समेत बताइएको छ। साउथ चाइना मर्निङ पोस्टको रिपोर्ट अनुसार चीन, अमेरिका र रुसले मिसाइल सहित हाइपरसोनिक उडान प्रविधिको विकासमा ठूलो लगानी गर्दै आएका छन् भने यो नयाँ प्रविधिबाट सुपरफास्ट जेट विमान मार्फत विश्वको कुनै पनि देशमा 2 घण्टा वा त्योभन्दा कम समयमा उडान भर्न सम्भव हुन्छ। चीनको हाइपरसोनिक एजेन्सी इन्स्टिच्युट अफ मेकानिक्ससँग काम गर्ने गुइलैका अनुसार यति छिटो गतिमा यात्रा गर्ने जेट विमान 10,000 डिग्री सेल्सियससम्म पुग्न सक्छ र हावाका अणु परिमाणलाई पनि तोड्न सक्छ। उनले भनेका छन्, यसमा हावा हुने छैन जसबाट हामी सास लिन्छौँ। हामी जुन उड्ने विमानको अध्ययन गरिरहेका छौँ त्यो हिलोमा पौडिए जस्तै हो भन्दै उनले बताएका छन्। विशेष गरी चीनले हाइपरसोनिक विमान बनाउने भएको छ भने ध्वनिको गतिभन्दा 30 गुणा बढी रफ्तारमा उड्ने भएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एमाले फुटको निर्णायक बिन्दुमा पुगेका बेलामा आफू निकट दोस्रो पुस्ताका नेताहरूको ढुलमुले व्यवहारबाट माधव नेपाल असन्तुष्ट भएका छन्। अध्यक्ष केपी ओली र उनका पक्षीय नेताहरूसँग भएका पटक पटकका वार्ता छलफल र समझदारीबाट अब पार्टी एक ढिक्का रहन नसक्ने निष्कर्षमा नेपाल पुगिसकेका छन्। तर उनको पक्षमा रहेका दोस्रो तहका प्रभावशाली नेताहरू भने अझै पनि ओली पक्षका नेताहरूसँग संवाद गरिरहेका छन्। सोमबार राति नेपाल निकट सुरेन्द्र पाण्डे, घनश्याम भूषाल र गोकर्ण विष्टले ओली समूहका नेता सुभाष नेम्बाङ, विष्णु पौडेल र प्रदीप गेवालीसँग होटल याक एन्ड यतिमा 4 घण्टा छलफल गरेका थिए। त्यसैगरी योगेश भट्टराईले बुधबार मात्रै पार्टी महासचिव तथा उप प्रधानमन्त्री ईश्वर पोखरेलसँग छलफल गरेका थिए। यस्तो निर्णायक घडी आइसक्दा पनि ती नेताहरूले निर्णय गर्न नसकेका कारण नेता नेपाल असन्तुष्ट देखिएका हुन्। वार्ताका लागि गठित कार्यदलका संयोजक भीम रावललाई नै ओलीले निष्कासन गरेपछि ओली पक्षसँग वार्ता गर्नुको कुनै अर्थ नभएको समेत नेपालको भनाइरहेको छ। यसै साताको सुरुमा जनवर्गीय संगठनहरूको आयोजना गरेको भर्चुअल कार्यक्रममा गोकर्ण विष्टले पार्टी एकता कायम राख्न प्रयास गर्ने बताएपछि नेता नेपालले 3 दिनभित्र उनलाई सहमति खोज्ने समेत भनेका थिए। विशेष गरी आफ्नै पक्षका नेताहरूको ढुलमुले व्यवहारबाट माधव नेपाल असन्तुष्ट देखिएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, तपाईँहरूमा आजको शेयर बजार सम्बन्धी पनि केही जानकारी दिन चाहे। अघिल्लो 2 दिन लगातार घटेको शेयर बजारमा आज भने उत्साह देखिएको छ। आज नेप्से परिसूचक 55.76 अङ्कले बढेर 2827.12 अङ्कमा पुगेको छ। क वर्गका कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 7.83 अङ्कले बढेको छ भने यसअघिका दुई दिनमा भने कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा सुधार देखिएको छ भने अघिल्लो दिन 9 अर्ब भन्दा पनि कम भएकोमा आज भने 11 अर्ब 35 करोड रुपियाँ नागेको छ। बुधबार समूहगत सब इन्डेक्समा म्युचुअल फन्ड बाहेकका सबै समूहका सब इन्डेक्सहरू बढेका छन् भने दुई दिन लगातार जसो हाइड्रो पावर कम्पनीहरूको सेयर मूल्यमा गिरावट आएको थियो। आज भने सुधार देखिएको छ। कारोबार रकमका आधारमा पुनर्बिमा कम्पनी आज पहिलो नम्बरमा देखिएको छ भने यो कम्पनीको आज 1 अर्ब 37 करोड 87 लाख रुपियाँ भन्दा बढी सेयर कारोबार भएको छ। त्यसैगरी आज कुन कम्पनीको सेयर मूल्य बढ्यो र कुन कम्पनीको सेयर मूल्य घट्यो त यसबारेमा सम्पूर्ण जानकारीहरू स्क्रिनमा देखाइरहेका छौँ। तपाईहरुले भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, सर्वोच्च अदालतको अन्तरिम आदेशका कारण पदमुक्त भएका रामबहादुर थापा बादल पुनः मन्त्री बन्ने प्रयासमा रहेका छन्। जेठ 6 गते सर्वोच्च अदालतले संसद नभएकाहरूलाई मन्त्री बनाउने कार्य असंवैधानिक भएको भन्दै तत्काल काम कारबाही नगर्न नगराउन अन्तरिम आदेश दिएपछि बादलसहित 7 जना मन्त्री पदमुक्त भएका थिए। माओवादी केन्द्र छाडेर एमालेमा प्रवेश गरेका बादल थापा, लेखराज भट्ट, टोपबहादुर रायमाझी, मणि थापा, प्रभु शाह, गौरीशङ्कर चौधरी र दावा तामाङको मन्त्री पद गएको थियो। पार्टी परित्याग गरेपछि बादल, भट्ट, रायमाझी, शाह र चौधरीलाई माओवादी केन्द्रले सांसदबाट हटाएको थियो भने मणि थापा र दावा तामाङ सांसद थिएनन्। उनीहरू सबैलाई ओलीले मन्त्री बनाएपछि सर्वोच्चमा रिट परेको थियो भने बादल राष्ट्रिय सभाको उपचुनावमा समेत पराजित भएका थिए। विशेष गरी बादल थापा, लेखराज भट्ट र टोपबहादुर रायमाझी नयाँ मन्त्रीहरूको नाम छान्दैछन्। आउनु आजको अन्तिम समाचारतर्फ लागौँ। दर्शकबन्धु, तपाईँहरूमाझ विद्यार्थीको परीक्षा सम्बन्धी पहिले नै जानकारी दिइसकेका छौँ। एसईको परीक्षा आन्तरिक मूल्याङ्कनबाट हुने बताइएको छ भने कक्षा 12 को परीक्षा भने भौतिक उपस्थितिमा गराउन बताइएको छ र यसबारेमा आधिकारिक निर्णय भने आइसकेको छैन। त्यसैगरी नेपाल सरकारले यातायात सम्बन्धी पनि कुनै निर्णय भने गरिसकेको छैन। कुनै कुनै जिल्लामा भने सवारीमा जोरबेजोर प्रणाली लागू गरी सवारी चल्न दिएको छ। यसबारेमा थप केही जानकारी आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। दर्शकबन्धु, सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।